सबले भन्छन् भाइरल केटो म, इन्टरटेनमेन्ट गर्ने ढिटो म, सबको प्यारो हुँ म सानो भाइ, लौ त हजुर दर्शन सबैलाई।
एउटा काम त सकियो भोलि रेकर्डिङ गर्ने काम त सकियो। भोलि उताबाट डाइरेक्ट गाडी हो कि इटरीबाट ओर्लेर हो?
हेलो भाइ राजा नमस्कार, कहाँ हुनुहुन्छ हौ? म कुमार दाई।
यता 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 गाडी यता।
नम्बर त कमसेकम सेभ गर्नुपर्छ बिचरा।
बिस्तारै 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 साइकल आउँछ।
कहाँ हो अनि कहाँ हो अहिले, कहाँ हो? ए दमकतिर आउनुहुन्छ?
दर्शकवृन्द, हाम्रो साथमा हुनुहुन्छ भाइरल बाहार चाम्लिंङ्ग राई र उहाँको साथमा हुनुहुन्छ उनको आमा बुवा अनि हाम्रो समाजसेवी युवा नेता हुनुहुन्छ कुमार राई। र कुमार राई सँगसँगै उहाँहरूको चाहिँ भ्रमण आज कति दिन पो भइसक्यो घुमेको तपाईँहरू?
अस्ति अब कति बिहिबार, शुक्रबार, शनिबार, आज 3 दिन।
3 दिन भयो।
हजुर
त्यस तपाईँहरू एकदमै रमाइलो यात्रामा हुनुहुन्थ्यो। भाइरल भाइ हाम्रो के अरे बाहार भाइलाई पनि इलाम घुमाउनु भयो, कता कता घुमाउनु भयो, हामीले हेरिरहेका थियौँ। दैव संजोग तपाईँहरूसँग आज हाम्रो भेट भयो।
हजुर
थोरै अन्तर्वार्ता दिनको लागि तपाईँहरूले चाहिँ सहमति जनाइदिनु भयो, तपाईँहरूलाई धन्यवाद पनि दिन चाहेँ होइन।
हजुरहरूलाई पनि धन्यवाद, दुई वचन राख्नु मौका दिनुभयो।
अब जस्तो म तपाईँलाई सोधेँ, तपाईँ घुमाउनको लागि निस्किनु भएको उहाँहरूलाई, उहाँहरूको त गीत रेकर्ड पनि तयार हुँदै रहेछ, अब स्टुडियोमा आइपुग्नु भयो होइन, भाइको गीत नयाँ गीत त अब तपाईँले सुन्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर अब सर्वप्रथम म सबैजनालाई नेपाली दाजुभाइहरूलाई भाइलाई यति माया गरिदिनु भएको छ।
हजुर
यो गीत पनि मैले सुनेको अत्याधिक मार्मिक छ, भाइलाई सुहाउने गीत छ, भाइको पहिलो गीत छ होइन, पहिलो गीतलाई माया गरिदिनुहुन्छ भन्ने म आशावादी पनि छु।
हजुर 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 हजुर
अब भाइहरूको सपनाको फ्यामिली चाहिँ हर्क साम्पाङसँग भेट्ने र इलाम घुम्ने भन्थ्यो, उहाँहरूलाई 3 दिन मैले घुमाएर अब उहाँहरू घर आज जाँदै हुनुहुन्छ।
हजुर
यो गीत एकदम राम्रो छ, न्यायपूर्वक छ होइन।
हजुर हजुर।
सबै नेपाली दाजुभाइ देश विदेशमा भएकोहरूलाई भाइलाई सपोर्ट गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद छ। म बाहार हाम्रो भाइरल भाइको बुवासँग सोध्न चाहेँ, 3-4 दिनको यात्रामा तपाईँले कतिको अनुभवहरू के केहरू बटुल्नु भयो त?
हजुर, हवस्, धन्यवाद हजुरलाई यो प्रश्नमा।
हजुर हजुर हजुर
ठिक छ, 3-4 दिनको यात्रामा जुन जुन ठाउँमा पुग्यो, दमक कुमार राई उहाँलाई सँगै उहाँ पुग्नुभएको थियो होइन, हाम्रो घरमा पनि।
हजुर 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 हजुर
त्यसलाई छोटकरीमा म भन्न चाहन्छु।
हजुर
त्यहाँ पुग्दाखेरिमा चाहिँ धेरै कुराहरू सिकियो उहाँबाट।
हजुर हजुर हजुर
जुन त्यो ठाउँमा त्यति मात्रै होइन रहेछ कि त्यो ठाउँको स्थानीय नेताको भन्दा चाहिँ कम पावर छैन रहेछ होइन। उहाँको आफ्नो धेरै दुःख कुराहरू सुनाउनु भयो, मलाई देखाउनु भयो, मैले यति जग्गा बेचेर चाहिँ यसरी गरेको छु भनेर।
हजुर हजुर हजुर
उहाँले कुनै कमाएर लिएर विदेशबाट कसैको भ्रष्टाचार गरेर चाहिँ त्यो समाजसेवा गर्नुभएको होइन रहेछ। यति ठुलो समाजसेवी व्यक्ति चाहिँ लगभग मैले उहाँलाई पहिले नै भेटेको हो। यो भन्नुहुन्छ होला उसले डुलायो हिँडायो, तर त्यसले त्यसको चाहिँ बढाइ चढाइ गर्दैछ उसले भन्नु होला, तर प्लिज त्यस्तो नसम्झिनुहोस्।
हजुर
मैले जस्तो छ त्यस्तै भन्ने हो। म कसैले मलाई एक छाक मिठो खान दिँदैमा म त्यसको पछि लाग्ने होइन, र कसैले मलाई एक चड्कन गालामा हान्दैमा म त्यसको दुश्मनी कहिले पनि बन्दिनँ।
हजुर हजुर
र मेरो विचारमा चाहिँ उहाँको एकदमै राम्रो भावना विचारलाई चाहिँ म सल्युट गर्न चाहन्छु र उहाँलाई हामीले जति धन्यवाद दिएर पनि सकिँदैन।
हजुर हजुर हजुर। कहाँ कहाँ घुम्नुभयो तपाईँहरू?
हामी सर्लक्कै निक्ल्यौँ, जुन इलामको कन्याम डाँडामा पुग्यो होइन।
हजुर, कन्याम। हजुर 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 हजुर
त्यो डाँडादेखि अनि त्यसपछि त्यो परतिर धेरैवटा डाँडा रहेछ। हामी अलिक जाँदा जाँदै टाढो बाटो, समयले पनि अलिक छोडिसकेको थियो।
हजुर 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 हजुर
लगभग हामी डुल्दै गयौँ, धेरै हेऱ्यौँ त्यो ठाउँमा चाहिँ आनन्द होइन। त्यो ठाउँमा चाहिँ डिप्रेसन भएको मान्छेहरू चाहिँ पुर्याएर बस्नुपर्ने रहेछ त्यति चाहिँ।
हजुर हजुर। हर्क साम्पाङ सरसँग पनि भेट्नु भएछ होइन, मेयरसँग?
हजुर हजुर, मेयर साहेबसँग भेट भयो उहाँको अत्यन्तै व्यस्त समयमा।
हजुर
हजुरलाई फेरि धन्यवाद दिन चाहन्छु हर्क साम्पाङज्यूलाई।
हजुर हजुर
उहाँले बाबुसँग भेट भएपछि यति खुसी भएको भन्नुभयो त्यहाँ उसले जनसमुदायहरूले होइन, यति टाइम दिनुभयो भनेर बाबुसँग अन्तर्वार्ता नि हजुरहरूले सारा दर्शकहरूले हेरिसक्नु भएको छ।
हजुर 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 हजुर। ठिकै छ, म हजुरसँग फेरि एकछिनमा जोडिन्छु।
त्यो म सबै कुरा भन्न चाहदिनँ।
पहिला म हाम्रो बाहार भाइसँग कुरा गरेँ। बाहार भाइ, अनि 3 दिन 4 दिन भइसक्यो तपाईँहरू घुम्नुभएको होइन, कहाँ कहाँ घुम्नुभयो तपाईँ?
हजुर हजुर, हामी घुम्यौँ कन्याम, अनि उहाँ फन पार्क, अनि शनिबारे बजार कि के भन्छ हो त्यहाँ।
त्यता पनि घुम्नुभयो।
हजुर हजुर
अनि तपाईँको चाहिँ त्यत्रो घुम्दै गर्दाखेरि यहाँ गीत रेकर्ड पनि भयो होइन?
हजुर।
गीत रेकर्ड चाहिँ अब आज तपाईँको फाइनल भइसक्यो होइन? अब केही दिनपछि तपाईँको मिक्सिङ सबै गरेर रेकर्ड भएर फाइनल भएर निस्किन्छ होला। गीत रेकर्ड भइसकेपछि तपाईँलाई चाहिँ अहिले कति आनन्द लागिरहेछ कि अझै अर्को गीत पनि रेकर्ड गरौँ गरौँ लागिरहेछ?
आनन्द गर्नु चाहिँ अर्को पनि गर्ने हो, तर अहिले नै चाहिँ होइन, रटेको छैन।
आनन्द लागिरहेछ? एकछिन अलिक पछि होइन?
हजुर हजुर।
यो गीत तयार पार्दै गर्दा तपाईँलाई त गाह्रो भयो होला नि होइन? कतिखेर पुरा हुन्छ यो, कहिले चाहिँ यो कण्ठ गरिसक्नु, कहिले घोकिसक्नु भयो होला होइन?
होइन, हुँदैन।
प्र्याक्टिस त दह्रो गर्नुभयो होला त।
हजुर,
कति प्र्याक्टिस चाहिँ कुन समयमा गर्नुभयो, बिहान बेलुका?
जति बेला खाली समय भयो त्यति बेला।
ए रटेको रटेकै कन्टिन्यू।
हजुर हजुर।
त्यो तपाईँको घर आएको थियौँ हामी 2 घन्टाको बाटो हिँडेर होइन? त्यो जङ्गलतिर जाँदा पनि तपाईँले त्यही गीत रट्नुभयो कि क्या हो?
रट्दै हिँड्ने, फोन त लग्दिनँ।
हो।
हजुर, रट्दै चाहिँ हिँड्ने, रटेको जति लय मिलायो।
अनि आज यहाँ गाउँदाखेरि चाहिँ सरले के भन्नुभयो, राम्रो भयो भन्नुभयो कि नराम्रो के भन्नुभयो?
राम्रै भन्नुभयो,
राम्रै भन्नुभयो। अनि तपाईँ कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
एकदमै खुसी हुनुहुन्छ है?
हजुर
चटक्कै नयाँ लुगा लाएर आउनु भएको छ, जुत्ता टाई सुट ढ्याक्कसँगले है।
हजुर।
आज त तपाईँ त हिरो हुनुभएको छ त, बेहुला हुनुभएको छ त नि हो?
बेहुला भएको होइन, राम्रो भएको।
अनि के भएको त? ए राम्रो भएको हो?
हजुर, बच्चै छु कहाँ बेहुला हुनु।
बेहुला हुने बेला चाहिँ भएको छैन? ए अलिक भएको छैन नि?
हजुर,
ल ठिक छ। म
सायरी चाहिँ आउँछ एउटा सायरी एउटा इलामको ल त्यो गाईघाटदेखि गएको भनेर त
इलामको सायरी गाईघाटदेखि गएको।
मैले चाहे तिम्रो लागि कति हो कति, मैले चाहे तिम्रो लागि कति हो कति, तर तिमीले चाहेनौ मेरो लागि एकै रत्ती खुट्टा भयो जुत्ता कति हो कति
आमामामामा, खतरा खतरा खतरा। अरू पनि छ सायरीहरू?
छ।
अरू कुन छ?
सानोमा सानो भन्छु।
ल त ल।
सानोमा सानो गाईको बाछो वन चर्छ चर्दैन, सानोमा सानो गाईको बाछो वन चर्छ चर्दैन। उदयपुरबाट म इलाम घुम्न आएको, आज फर्किँदैछु। यो ठाउँ के भन्छ, इटरी आइपुगेको छु।
इटहरी।
हजुरहरूलाई म मनपर्छ पर्दैन।
आमा यो त अहिले र अहिले बनाएको हो कि के हो?
हजुर हजुर
होइन तपाईँ त गायक मात्रै होइन, के अरे सायरी के अरे भन्ने मान्छे पनि हुनुहुन्छ कि क्या हो? तुरुन्तै पनि रट्नुहुन्छ कि क्या हो? आइहाल्छ त्यस्तो है।
हजुर हजुर
म यहाँ अब हाम्रो बाहार चाम्लिंङ्ग राईको आमासँग जोडिएँ होइन। तपाईँ अस्ति यो स्टुडियोमा एकैछिन भेट निस्केर जानुभयो, एकदमै हतारमा हुनुहुन्थ्यो तपाईँहरू होइन।
हजुर
आज तपाईँको छोराको गीत रेकर्ड फाइनल भइसक्यो होइन, रेकर्डिङ त सक्यो, बाँकी काम बाँकी नै छ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ?
मलाई अब खुसी नै लागिरहेछ भनौँ न।
हजुर
अब पहिलो गीत अब रेकर्ड हुँदैछ होइन, खुसी नै भनौँ न।
खुसी नै लागिरहेछ? हजुर हजुर। बाहार भाइले यसरी गीत गाउँछ होला, यसरी रेकर्ड गर्छ होला, मेरो छोरो यसरी चाहिँ आउँछ होला भन्ने सोच्नु भएको थियो?
अब विशेष त मैले खास यस्तो गीत नै रेकर्डिङ गर्छ होला भनेर त सोचेको थिइनँ मैले है।
हजुर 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 हजुर
बिस्तारै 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 यसले हल्का गीत गाउँदै लाँदा लाँदा अब यहाँ हाम्रो आदरणीय हाम्रो राणा मगर दाई हुनुहुन्छ, विनोद राणा मगर दाई हुनुहुन्छ, उहाँले रिक्वेस्ट राख्नुभयो।
हजुर हजुर
अनि त्यसपछि हामी एउटा गीत छ हामीसँग रेकर्डिङ गर्नुको लागि भनेर रिक्वेस्ट राख्नुभयो।
हजुर
अनि त्यसपछि चाहिँ अनि हामीले पनि हुन्छ नि त अब बात होइन अब सक्छ भनेर हामीले पनि छोडिदियौँ सर।
हजुर। अनि गीत लेख्नुभयो हाम्रो देवेन्द्रजीले होइन, पूर्वाञ्चल यो म्युजिक रेकर्डिङ स्टुडियोमा चाहिँ आज तपाईँको छोराको गीत पनि रेकर्ड भइसक्यो होइन।
हजुर हजुर हजुर।
दर्शकवृन्द, हाम्रो बाहार चाम्लिंङ्ग राईलाई यो कोट पेन अनि यो राम्रो नाना लुगाहरू चाहिँ यहाँ कसले दियो त भनेर चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला। यो चाहिँ हाम्रो यहाँ लेख्नु भएको रहेछ, यहाँनिर हुनुहुन्छ सेतु प्रकाश राई, उहाँले जुत्ता र ज्याकेट दिनुभएको थियो भने विवेक श्रेष्ठ हुनुहुन्छ, उहाँले 2 जोडी जुत्ता दिनुभएको छ, दमक 1बाट हुनुहुन्छ। र आशिष राई हुनुहुन्छ, उहाँले पनि कोट प्यान्ट सर्ट दिनुभएको है। यो कोट प्यान्ट सर्ट चाहिँ आशिष राईले दिनुभएको थियो, उहाँ चाहिँ दमक 7बाट हुनुहुन्छ। अनि देव आङदेम्बे हुनुहुन्छ है, उहाँले पनि कोट प्यान्ट दिनुभएको छ होइन, सिलाउँदै हुनुहुन्छ होइन।
कोट पेन्ट उहाँको सिलाउँदैछ
अब अलिक पछिबाट आउँछ होला, त्यो लगाएपछि फेरि भिडियो बनाउँला होइन। नयाँ बेहुला भएको, बेहुला त भएको छैन, हिरो भएको चाहिँ भनौँ न होइन।
हजुर। हिरो
होइन, ल पनि पऱ्यो यस्तो चाहिँ होइन। इलाममा के मन पऱ्यो? इलामको छुर्पी अरे सन्तोला, त्यहाँदेखि के मन पऱ्यो?
छुर्पी सन्तला त्यहाँबाट केटी सोल्टिनी
ए सोल्टिनी मन पऱ्यो ए
बनायो साइडी जस्तो।
सायरी जस्तो हो। जुन अहिले एकदमै सामाजिक सञ्जालमा चाहिँ भाइरल भइरहेको छ होइन, के अरे निराकर पाण्डे विदेशमा हुनुहुन्छ होइन।
हजुर
अघि टिकटक लाइभमा नि तपाईँले एकदमै के अरे एकदमै सिरियस भएर चाहिँ उहाँको लागि केही शब्दहरू भन्दै हुनुहुन्थ्यो होइन, उहाँको लागि के भन्नुहुन्छ तपाईँ?
हजुर। उहाँको आत्माले शान्ति पाओस् होइन, अनि उहाँ जस्तो नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले त्यस्तो कुरा भोग्न नपरोस्।
हजुर हजुर, विदेश गएर त्यसरी चाहिँ भोग्नु नपरोस् भन्न चाहनुहुन्छ है।
हजुर हजुर हजुर।
एकदमै तपाईँ चाहिँ यो विषयमा चाहिँ एकदमै सिरियस हुनुहुन्छ होइन?
सिरियस नै हुनु पर्यो नि, मभन्दा खतरा हुनुहुन्थ्यो अरे भाइरल।
यो गीत लेख्नु ए यो गीत भन्दा यो गीत लेख्ने हाम्रो देवेन्द्रजीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै यो गीत रेकर्डिङ गरेपछि त म अझै भाइरल हुन्छु कि भन्ने चाह छ।
चाह छ होइन?
हजुर
अब त तपाईँलाई त कन्सर्टतिर पनि बोलाउँछन् होला, प्रोग्राम पनि गर्नुहुन्छ होला, बोलाउनु भयो भने तपाईँ नजानु ल।
हजुर। होइन, जानुपर्छ।
ए जानुपर्छ?
हजुर
ए ल ठिकै छ। अबदेखि चाहिँ हाम्रो बाहार चाम्लिंङ्ग राईको लागि पनि कन्सर्टमा कता कता बोलाउँदै गर्दाखेरि होइन, उहाँ त अवश्य पनि गइहाल्नुहुन्छ, यति धेरै अब उहाँ त अब सेलिब्रेटी भइसक्नु भएको छ होइन।
होइन, धेरै दर्शकहरूले चिची पापा हो मात्रै त्योभन्दा छैन भन्दै थियो। अब नेक्स्ट गीत चाँडै आउँदैछ, हाम्रो देवेन्द्र लिम्बूजीले लेख्नु भएको छ।
हजुर हजुर हजुर
यो गीतले भाइले पक्का पनि भाइलाई न्याय दिनेछ होला, सपोर्ट गरिदिनु होला सम्पूर्ण नेपाली दाजुभाइले।
हजुर हजुर।
र यो गीत चाहिँ आएपछि अनि होइन स्टेज प्रोग्रामहरू चाहिँ अनि चाहिँ खतरा जान्छ होला होइन भाइ?
हजुर, खतरा जान्छ।
होइन जाँदैन होला? ए जान्छ पक्का हो?
हजुर पक्का फार्ने हो।
स्टेजै फाड्ने हो? ए यो भएपछि अब एउटा सायरी हानिदिइहाल्नु नि त। अँ
गयो
कुन भनौँ भन्नु,
अँ
मङ्सिर सिरियस भएर ल।
गयो मङ्सिर, गयो मङ्सिर खेर तिमीले धोका दिएर, गयो मङ्सिर खेर तिमीले धोका दिएर, म त मर्छु हेर खुर्सानीको बोटमा तुर्लुङ्ग झुन्डेर।
अनि नि भाइ, यो सायरीमा चाहिँ किन खोर्सानीकै बोट लगाएको?
हजुर।
अरू पनि छ त बोटहरू त, नरिवलको बोट छ, चिलाउनेको बोट छ, त्यता त्यता झुन्डिँदा हुँदैन, खोर्सानीमा थाम्दैन नि त।
अनि त्यो त हँसाउने हो नि त।
ए यो कुरा नि मैले बुझिहालेँ होइन।